हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको विषयमा 2082 साल मङ्सिर महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको क्रममा मेषदेखि तपाईँको बताउँदै बताउँदै आज वृश्चिक राशिसम्म पुगेको छु। कालपुरुषको एउटा आठौँ राशि, अत्यन्तै संवेदनशील राशि, स्थायी कारक, स्थायी कारकले तत्त्व, जल तत्त्ववाला राशि, जलीय गुणले युक्त, अत्यन्तै चञ्चलता, अस्थिरता विचारमा हुँदा हुँदै पनि एक प्रकारले तपाईँहरूभित्र एउटा दूरदर्शिताका गुणहरू तपाईँसित अत्यन्तै रहन सक्छ। किनकि जो पनि स्थायी कारक तत्त्वहरू, अचल सम्पत्तिहरू अथवा स्थिर कार्यहरू गर्नको लागि, स्थिर चिजहरू किन्न लिनको लागि वृश्चिक राशि अथवा वृश्चिक लग्न अत्यन्तै कामको चिज मानिन्छ। र यसमा राशिका स्वामी मङ्गल देवता भएको कारणले गर्दा अत्यन्तै नेतृत्व शक्तिले युक्त, अत्यन्तै निडर र अत्यन्तै साहसी पराक्रमी खालको आठौँ राशि कालपुरुषको वृश्चिक राशि। त मेरा प्यारा प्यारा आदरणीय वृश्चिक राशिका दर्शक महानुभावहरू, आजको विषयमा तपाईँलाई विशेष कुरा म बताउनेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण वाला छ, अत्यन्तै ज्ञानमूलक छ। पहिलो कुरा त यो महिनामा चार चारवटा ग्रहले यहाँ राशि परिवर्तन गरेका छन्, राशि स्थानान्तरण भएका छन् भने अर्को कुरा तपाईँको लागि विशेष गरेर मङ्गल देवता लग्नमा रुचक नामको एउटा पञ्च महापुरुष राज्यको पनि निर्माण भइरहेको छ भने त्यस्तै गरेर बाह्रौँ स्थानमा पनि बुद्ध देवता र शुक्र देवता लक्ष्मी नारायण नामक राज्य बाह्रौँको स्वामी शुक्र बाह्रौँमा त भोग योगको पनि एउटा बनेको छ भने बृहस्पति देवता भाग्य स्थानमा उच्च राशिमा रहेर तपाईँको धर्म कर्म भाग्य पुण्य अनेक प्रकारको यहाँ उदयहरूको कुरा पनि छन्। विशेष तरिकाले म तपाईँलाई क्रमशः बताउनेछु। लग्नदेखि लिएर पुरै 12वटै स्थानहरूको सबै ग्रहहरूको यहाँ तपाईँलाई रोल बाई रोल बताउनेछु। भिडियोलाई पुरा सुन्नुहोला, धैर्य धारण गर्नुहोला, एकान्तमा श्रद्धा भक्तिले सुन्नुहोला। किनकि दुई चारवटा कुरा सुनेर एउटा दुईवटा राशिको अथवा एउटा दुईवटा भावको फल सुनेर कुनै कुरा चित्त बुझ्ला नबुझ्ला, किनकि सुरुमा नराम्रो परे पनि फेरि आउँदै जाँदा तपाईँलाई अन्तिममा यस्ता यस्ता उच्च ग्रहका राज्यकारी ग्रहका पनि फलादेश छन्। त्यसैले विस्तारमा सुन्नुभयो भने पुरा बुझ्नुहुनेछ। र आदरणीय दर्शक महानुभावहरू, यदि पहिलोपटक तपाईँहरू मेरो च्यानलमा जोडिनु भएको छ, पहिलोपटक तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुन्नुहोला। सुनिसके पछाडि तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन, कमेन्ट गर्न नबिर्सनुहोला। अब सुरु गरौँ विषयवस्तु आजको विशेष भूमिका तर्फबाट। त आदरणीय दर्शक महानुभावहरू, वृश्चिक राशिका कुनै पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ ध्यान दिएर सुन्नुहोला। किनकि पहिलो कुरा त तपाईँको लग्नको मालिक, वृश्चिक लग्नको मालिक मङ्गल देवता हुनुहुन्छ। मङ्गल ग्रहको एउटा सेनापति, आफैमा सक्षम, आफैमा नेतृत्व रणनीतिकार, अत्यन्तै हजारौँ लाखौँ शत्रुहरूको पनि मान मर्दन तोड्न सक्नेवाला यस्तो पावरफुल राशि को स्वामी जुन मङ्गल देवता लग्नैमा बसेर तपाईँको 22 गते धनु राशिमा जानेछन् भने 21 गतेसम्म 3 हप्तासम्म तपाईँको लग्न स्थानमा रहनेछन्। 1 गते मङ्सिरदेखि लिएर 21 गते मङ्सिरसम्मको लागि तपाईँलाई मालामाल शिरमा हो, अलिकति अलिकति तपाईँको लग्न भनेको तपाईँको शिर, व्यक्तित्व, स्वभाव, व्यवहार, रूप रङ्ग, सफलता असफलता, यी सम्पूर्ण कुराहरू तपाईँको दिमागमा जे चलिरहेको छ, जो समाजले तपाईँलाई नजरमा हेरिरहेको छ, यी सम्पूर्ण कुराहरूको असर तपाईँलाई लग्नमा बस्ने हुन्छ। त्यस कारणले मङ्गल देवता यहाँ हुन्जेरी अलिकति तपाईँलाई कहीँ न कहीँ रिसमा अलिकति रिस बढ्न सक्छ, रिसमा क्रोधको मात्रामा वृद्धि हुन सक्छ भने र षष्ठेश भएर आएको हुँदाखेरि केही शरीरमा अलिकति रोग बिमार ढाड दुख्ने समस्या हुन सक्छ। हुन त आफ्नो घरको मालिक आफ्नैमा हुँदै गर्दा पनि के लाभ त यहाँ रहनेछ। लग्नेशलाई षष्ठीसित धेरै जस्तो लाग्दैन, फेरि पनि कहीँ न कहीँ यहाँको स्थानको मालिक भएको हुँदा ऋण रोग शत्रु मुद्दा मामिला झगडा झन्झट कोर्ट कचहरी लफडा केही न केही तपाईँलाई अवश्य पनि मनमा मानसिक सन्तापहरू, रक्त विकारका कारकहरू अथवा केही न केही ब्लड प्रेसर लो हाई हुन सक्ने पनि सम्भावना यहाँ बनाउनेछ। तर शत्रु हन्ता योग भने बनेको छ, शत्रुद्वारा भने तपाईँलाई कुनै पनि प्रकारको यहाँ डर भय रहने छैन। र 22 गते पछाडिबाट अन्तिम हप्तामा फेरि मङ्गल देवता तपाईँको धनभावमा त पनि बृहस्पतिका गुरुका घरमा गएर बस्दै गर्दाखेरि वाणीमा अत्यन्तै ओजस्विता रहनेछ। बोलेका भरमा तपाईँका कामहरू बन्नेछन्। तर यहाँबाट तपाईँले यदि ख्याल गरेर सुमधुर सम्बन्ध बनाएर सबैसँग तालमेल मिलाएर बोल्ने खालको प्रयास गर्नुभयो भने तपाईँको बोलेकै भरमा धेरै कामहरू बन्दछन्। नत्र मङ्गल एउटा आफैमा क्रूर विशेष गरेर तपाईँलाई आदेशात्मक अथवा प्रशासनिक गुण भएको कारणले गर्दा उनीहरूलाई थर्काएर आदेश दिएर रोष जमाएर धाक जमाएर खान खोज्नुभयो या अलिकति कसैलाई अलि दबाएर बोल्नुभयो भने कहीँ न कहीँ फेरि तपाईँका बन्नेवाला काम पनि तिनै आफन्तद्वारा, तिनै मित्रद्वारा अथवा आत्मीयजनद्वारा तिनैले तपाईँको कामहरू बिगारिदिन सक्छन्। त्यही बोलेकै भरमा तपाईँको काम बन्न पनि सक्छ, बिग्रन पनि सक्छ। त्यही भएर आफ्नो बाणीलाई अत्यन्तै नियन्त्रित र सुमधुर बनाउनु होला। बाँकी आकस्मिक धनलाभको योगहरू भनेका छन्, मान सम्मान सत्ता अधिकारको योग भनेको छ, ऋण रोग शत्रु मुद्दा मामिला झगडा झन्झटहरू नाश हुनेवाला छन्। अचानक कहीँ न कहीँ विदेश यात्रा, अष्टम यात्रा हुन्छ भने अलिकति मङ्गलको दृष्टि यहाँबाट तपाईँलाई 1 2 3 4 पञ्चममा, अष्टममा र भाग्यस्थानमा पर्दै गर्दा पञ्चममा दृष्टि पहिलो दृष्टिले अलिकति पेटमा समस्या, सन्तान सम्बन्धी सामान्य चिन्ता, शिक्षामा अलिकति अरुचि तर टेक्निकल क्षेत्रमा भने विशेष तपाईँलाई फाइदा गराउनेछन् भने अष्टम स्थानमा मङ्गलको सिधा अष्टम आयु स्थानमा दृष्टि पर्दै गर्दा अलिकति दुर्घटना यात्राका योगहरू छन्। कुनै हिंसक जन्तु जनावरहरूबाट, आगोबाट, पानीबाट तपाईँ जोगिनुपर्ने हुन्छ र साथसाथमा कालपुरुषको अष्टम स्थान एउटा गुदा स्थान भएको कारणले गर्दा तपाईँको गुदा सम्बन्धी बिमारी, गुप्ताङ्ग सम्बन्धी बिमारी, ब्लड प्रेसर हाई लो, एलर्जीसित सम्बन्धित, रक्त विकारसित सम्बन्धित कार्यहरूमा अलिकति विशेष ध्यान दिनुहोला। यहाँ स्वास्थ्यको विशेष ध्यान दिनुहोला र रोड क्रस गर्दा, कहीँ बाटो क्रस गर्दाखेरि आफ्ना सामानहरूको, आफ्नो शरीरको सुरक्षा आफै स्वयं गर्नुहोला। किनकि दुर्घटनाको पनि कारक मानिन्छ अष्टममा मङ्गल बस्नु अथवा सूर्यको मङ्गलको दृष्टि पर्नु। यो कुरामा सावधानी अपनाउनु भयो भने भाग्य स्थानमा मङ्गलको दृष्टि हुँदै गर्दा त्यहाँ निचो दृष्टि भएको छ र षष्ठेशको दृष्टि यहाँ पर्नु, हुन त लग्नेशको पनि दृष्टि छ तर षष्ठेशको मूल त्रिकोण राशि यहाँ भएको हुँदा अलिकति भाग्य स्थानमा मङ्गलले चुनौती, पैतृक सम्पत्तिमा केही न केही उथलपुथल अथवा पिता या पितातुल्य व्यक्तित्वहरूको स्वास्थ्यमा खराबी पनि या पितासँग तपाईँको मतभेद हुन सक्छ, केही सामान्य विषयमा कुनै विवाद, कुनै बहस हुन सक्छ या स्थानान्तरण हुन सक्छ। आफ्नो जन्मभूमि छोडेर, पैतृक स्थान छोडेर तपाईँ अन्यत्र कहीँ टाढा जानुपर्ने पनि अवस्था यहाँ आउन सक्छ। यो कुराको पनि अलिकति ख्याल गर्नु होला। आफ्नो धर्म र आस्था र संस्कार संस्कृतिलाई नभुल्नुहोला। माता पिता र गुरुजनको मनलाई कहिले पनि नदुखाउनु होला, कहिले पनि नराउनु होला। यति गर्नुभयो भने धर्मको उदय हुनेछ। धर्म एव हतो हन्ति धर्मो रक्षित रक्षित भनेको छ। जसले धर्मको रक्षा गर्छ, जहाँ धर्मको उदय छ त्यहाँ भाग्य र पुण्यको उदय हुन्छ भने जब भाग्यको उदय हुने बित्तिकै भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम। जब भाग्यले साथ दिन्छ भने तपाईँका शत्रु पनि मित्र बनेर आउँछन्। हिजो तपाईँलाई हेरेर हाँस्ने गिजाउनेहरूले आज तपाईँलाई हजुर नमस्कार भनेर तपाईँलाई नमस्कार गर्न आउनेछन्। यो एउटा भाग्यको चक्रको खेल हो, समय चक्र, र यो भाग्यलाई प्रदान गर्ने अधिकार पनि तिनै ग्रहलाई सबै मिलेको छ। त्यसैले भनिएको छ ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यम सचराचरम। यो सम्पूर्ण जगत चराचर उनैका अधीनमा छन्। हामीले जस्तो कर्म गऱ्यौँ त्यस्तै किसिमको फल पाउने हो। त्यसैले हामी सबै दुःख सुख दुःखका कारक निमित्त हामी मात्र हौँ। विशेष गरेर ग्रहले दिएको कारण त मलाई यहाँ के छ भने सङ्केत के भन्न खोजिरहेको छु भने अलिकति उन्मत्त नहुनु होला। भाग्यले तपाईँलाई साथ दिन्छ नदिने होइन, तर केही सङ्घर्ष केही चुनौती साथमा साथमा छन्। चुनौतीको बावजुद पनि तपाईँलाई अत्यन्तै हिक्मत, साहस, पराक्रम, शौर्य, त्यो रिस्क लेभल तपाईँको बन्नेछ। त्यही कुरालाई तपाईँले कन्ट्रोल गरेर अगाडि बढ्नु होला। बाँकी अलिकति राजनीति क्षेत्रमा पनि तपाईँको दखल रहनेछ, किनकि चतुर्थ स्थानको राहु र दशमको केतुले यहाँ सोसल मिडियाको तर्फबाट कुनै न कुनै सामाजिक अभियन्ता या वैदेशिक कार्यहरू या इम्पोर्ट एक्सपोर्टका कामहरूमा विशेष गरेर तपाईँलाई टेक्निकल प्राविधिक, कुनै विस्फोटक, नसिला पदार्थहरू, कुनै बम या यस्ता यस्ता अचम्म अचम्मका रहस्यमय चिजहरूबाट तपाईँले धन कमाउन सक्नुहुन्छ। रहस्यमय तरिकाले तपाईँको जीवनमा तपाईँलाई अचानक सफलता मिल्न सक्छन्। र साथसाथमा राहु र केतु आफैमा र तमोगुणी, मायावी र विच्छेदात्मक ग्रह भएको कारणले गर्दा चतुर्थ एउटा सुख स्थान हो। सुखमा राहु जब आएर बस्छ भने सुखमा कमी रहन्छ। आरामसित तपाईँ मातृभूमिमा अथवा घर परिवारसँग या आफ्नो जन्मभूमिमा जन्म घरमा तपाईँ बस्न पाउनुहुन्न। यहाँबाट राहुले लखेटेर तपाईँलाई कहीँ न कहीँ या त विदेश यात्रा गराउँछ या आफ्नै देशमा पनि अन्यत्र सहरमा, अन्य प्रान्तमा या अन्य जिल्लामा गएर तपाईँलाई बस्नुपर्ने अथवा कहीँ न कहीँ दुःख कष्ट सङ्घर्ष केही न केही गर्नुपर्ने पनि अवस्था यहाँ गराउँछ भने जग्गा जमिन भूमि वाहन यस्ता चिजहरूमा तपाईँलाई बहुत सावधानी अपनाउनु पर्नेछ। कुनै प्लटिङ लिँदै हुनुहुन्छ या कुनै जग्गा जमिन केही डिल गर्दै हुनुहुन्छ भने कागजपत्रमा अत्यन्तै सोचेर बुझेर मात्र साइन गर्नुहोला अथवा निर्णय लिनुहोला। र हर कसैलाई आँखा चिम्लेर विश्वास नगर्नुहोला। आफन्त भनिएका, आत्मीय मानिएका तपाईँले आशा भरोसा गरेकाले पनि तपाईँलाई यति बेला कहीँ न कहीँ धोकाधडी, विश्वासघात या आघात पुर्याउन सक्नेछन्। छातीमा समस्या आउन सक्छ, वाहन दुर्घटना हुन सक्ने सम्भावनाहरू छन्। कतै न कतै आकस्मिक घर खर्च या छातीको समस्या, श्वास प्रश्वाससित सम्बन्धित समस्या पनि नहोला भन्न सकिन्न। यो कुरामा राहु देवताको आराधना, स्तुति, हनुमान बजरङ्ग बाण पाठ गर्नुहोला, हनुमान पाठ गर्नु, हनुमान चालिसा पाठ गर्नुहोला अथवा भैरव अथवा भैरवीको पूजा गरेर पनि तपाईँलाई राहु शान्ति गर्न सक्नुहुनेछ। बाँकी दशमको केतु भने त्यति साह्रै यहाँ खराब देखिँदैनन्। केतु एउटा मोक्षदायक भएको कारणले गर्दा पिताको आशीर्वाद लिएर या पिता सल्लाह सुझावमा या पितातुल्य व्यक्तिहरूबाट समाजको सेवी बनेर समाजका कुरा सुनेर तपाईँ यहाँ चलन चल्ती चलेका कुराहरूलाई लिएर अगाडि बढ्नुहुन्छ भने त्यति धेरै यहाँ केतुबाट तपाईँलाई खतरा छैन। र बुध शुक्रको लक्ष्मी नारायण नामक राज्यको 12औं स्थानमा शुक्र आफ्नै घरमा छ। यो 12औं निद्रा, भोग, शय्या सुख, विदेश यात्रा, काम वासना, विषय वासना, जेल नेल, औषधि, डाक्टर, आयुर्वेद, हस्पिटल, यी सम्पूर्ण तपाईँको देब्रे आँखो, तपाईँको खुट्टा, अङ्कल आन्टीहरू, यी सम्पूर्ण विषयवस्तु तपाईँको 12औं हेरिनु हुँदाखेरि र 12मा बुध शुक्रको युतिलाई लक्ष्मी नारायण नामक राज्य पनि भनेको छ भने शुक्र आफ्नै घरमा तुला राशिमा बस्दै गर्दा त्यो पनि 11 गतेसम्मको लागि हो। यो 11 गते भन्नाले तपाईँको 10 दिनसम्मको लागि अचानक वैदेशिक यात्रामा तपाईँलाई सफलता अथवा इम्पोर्ट एक्सपोर्टको काममा सफलता, विदेशबाट दूरदराजबाट पनि तपाईँलाई कहीँ न कहीँ अनलाइन मार्फत पनि तपाईँलाई धनको लाभ यहाँ हुन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ। र सप्तमेश पनि भएर 12मा आउनु अलिकति यहाँ के छ भन्दा सप्तमेश हुँदै गर्दा लग्नेशको त्यति साह्रै मित्र नहुँदै गर्दा शुक्रदेवलाई 12मा यहाँ अलिकति अकारक योग पनि भनेका छन्। केही खर्चिलो अवस्था रहन सक्छ, कुनै महिलाद्वारा आघात हुन सक्छ, प्रेममा धोकाधडी हुन सक्छ, वैवाहिक जीवनमा समस्या हुन सक्छ, कुनै न कुनै तपाईँको घर परिवारमा कसै न कसैको स्वास्थ्यमा बाधा विघ्न, केही न केही अडचन अथवा केही न केही मनमा खेद, उल्झन, निरस्ता या अलिकति मनमा उदासीनता तपाईँलाई छाउन सक्छ भने गुप्त बिमारीहरू, यौनजन्य समस्याहरू पनि यहाँ नहोला भन्न सकिन्न। सप्तम स्थानमा एउटा पार्टनर क्षेत्रमा हेरिन्छ, तपाईँलाई पार्टनर क्षेत्रमा अलिकति नोक्सान या चिन्ता हुनसक्छ। आफ्नो स्थानमा छैटौँ स्थानमा गएको हुँदाखेरि पत्नीसँग केही समयको लागि बोलचाल बन्द अथवा कहीँ न कहीँ बहस, केही न केही डिस्कस पनि यहाँ नहोला भन्न सकिन्न। प्रेममा असफलता, प्रेममा केही न केही कष्ट हुनेछ। यति हुँदाहुँदै पनि सावधान रहनुहोला। बाँकी बुध यहाँ त्यति धेरै बेर बस्दैन, बुध पनि तपाईँको बिचमा लग्न स्थानमा आउनेछन्। तपाईँको 7 गतेदेखि 21 को बिचमा बुध लग्नमा हुँदै गर्दा चतुर्ग्रही नामक राज्यको हुन्छ। शुक्र देवता पनि 11 गते पछाडिबाट लग्न स्थानमा आउने वृश्चिक राशिमा आउने भएकोले सूर्य, मङ्गल, शुक्र, बुध एकातिर लक्ष्मीनारायण योग यहाँ पनि बनेको छ भने सूर्य बुधादित्य नामक राज्य बनेको छ। मङ्गल र शुक्र पनि साथमा हुँदै गर्दा अलिकति केही न केही काम, विषय वासना, भोगविलास, विपरीत लिङ्गप्रति अलिकति बढी आकर्षित अथवा धेरै विचारहरू मनमा तपाईँको आउने हुँदाखेरि सही समयमा केही निर्णय लिनु पर्दा तपाईँलाई धेरै सोच्नुपर्ने अवस्था हुनसक्छ, केही कन्फ्युजनको अवस्था तपाईँलाई आउन सक्छ। यो कुरामा पनि अलिकति सावधान रहनुहोला। हल्का मङ्गल लग्नमा हुँदै गर्दा शिरमा तपाईँलाई कतै काट्न पर्ने या चोटपटकको सामान्य कुराहरू या घाउ खटिराहरू या कुनै व्रण घाउ केही न केही यस्तो अङ्गभङ्ग हुन सक्ने सम्भावना या टाउको दुख्ने सम्भावना, टाउकोमा समस्या हल्का नहोला भन्न सकिन्न। यो कुरामा अलिकति ध्यान दिनु। टाउकोमा, घाँटीमा, दाँत, गिजा, गलामा यति अलिकति समस्या पर्न सक्छ भने बाँकी तपाईँको यहाँ अब सूर्यदेव दशमी कर्मको मालिक सूर्यदेव मित्रका मङ्गलका घरमा गएर सूर्य मङ्गल हुनु एउटा सेनापतित्व योग, नेतृत्व योग, जागिर पेसामा नोकरीमा बढोत्तरी, प्रमोसन, स्यालेरी बढ्ने अवस्था हुनसक्छ भने बिजनेस व्यवसाय के गर्दै हुनुहुन्छ भने पनि मान सम्मान युक्त हुनुहुन्छ। ठुला ठुला डिलहरू तपाईँलाई प्राप्त हुनेछन्। ठुला ठुला व्यापारी वर्गहरू, उद्योगपतिहरू, समाजमा वरिष्ठ अलिकति गनिएका मानिएका छाँटिएका यस्ता व्यक्तिहरूसँग तपाईँको उठबस चल्नेछ। केही न केही नयाँ नयाँ ठुला ठुला अफरहरू तपाईँलाई आउनेछन्। सम्मान र राज्य लाभ बनेको छ। दशमको मालिक लग्नमा जानु अत्यन्तै मान सम्मान युक्त हुन्छ। तपाईँको शिरमा एउटा गरिमामय हुनेछ भने ग्रहमा राजा सूर्यदेव राजा भएको कारणले गर्दा अलिकति मनमा केही अहमताका भावनाहरू, अहङ्कारका भावनाहरू, केही जिद्दीपनहरूले पनि तपाईँलाई अलिकति अडियल खालको स्वभाव, आफ्नै पाराको, आफ्नै धुनको या हर कसैले भनेको नमान्ने, हर कसैसँग तपाईँको कुरा चित्त नबुझ्ने पनि हुनसक्छ। कसैले ओहो यो त कति घमण्डी हो, कस्तो आफ्नै लेने रिबे छोड्दैन यसले त भनेर तपाईँलाई कसैले न कसैले यस्ता कुराहरू तानाहरू मार्न सक्नुहुन्छ। यो कुरामा भने अलिकति अहङ्कारलाई त्यागेर संयमित बनेर सबैको मिलनसार बनेर अगाडि बढ्नुभयो भने तपाईँ आँटेका कामहरू पुरा कर्म क्षेत्रमा तपाईँलाई एउटा प्रेरणाको स्रोत भएर तपाईँले आफ्नो सफलताको शिखर चुम्न सक्नुहुनेछ। अब शनि देवता तपाईँको लागि पञ्चम स्थानमा शनि हुनु यो प्रकारले पञ्चमबाट प्रेम, शिक्षा, सन्तान या प्रभु इष्ट साधना, सेयर मार्केट, नोकरी, यी सबै कुराको स्थान पञ्चममा हुँदै गर्दा शनि आफैमा एउटा गम्भीर राशि हो र चतुर्थको मालिक र पराक्रमको मालिक भएर यहाँ आउनु एउटा हो। एक प्रकार तपाईँलाई भावात भावात नियमको अनुसार तृतीयको मालिक आफ्नै स्थानबाट तृतीय स्थानमा पञ्चममा हुँदै गर्दा टेक्निकल क्षेत्रमा तपाईँलाई फाइदा हुनेछ। केही मेहनत, केही जिम्मेदारी तपाईँलाई शनिले दिनेछन्, तर आफैमा एउटा कर्मठता शनि भएको हुँदा सङ्घर्षसित तपाईँ भाग्नुहुने छैन। तपाईँले छाती फुलाएर, तपाईँले पाखुरा बजारेर मेहनत गर्न सक्ने शक्ति, त्यो स्वास्थ्य, त्यो लाभ, त्यो रिस्क लेभल तपाईँलाई बढ्नेछ भने कहीँ न कहीँ अलिकति पेटको स्थान पनि भयो, कालपुरुषको पञ्चम पेट पनि भएको हुँदा गर्दा शनिमा वायु तत्त्व राशि पित्त वायु प्रकृति भएको हुँदाखेरि अलिकति वायु ग्यास गोलागानुहरू हुनसक्छ, पेटमा समस्या हुनसक्छ, ग्यास्ट्रिकको बिमारी अथवा नसा सम्बन्धी बिमारी तपाईँलाई हुनसक्छ भने पेटको अलिकति कतै न कतै पेट दुख्ने खालका रहस्यमय बिमारीहरू पेटमा हुन सक्छन्। गर्भवती महिला हुनुहुन्छ भने बच्चाको लागि विशेष ध्यान दिनु होला, स्वास्थ्यको लागि दिनुहोला। र गर्भपतनका पनि योगहरू हुन सक्छन्। कहीँ न कहीँ गर्भ सम्बन्धी समस्या, पेट सम्बन्धी समस्या शनिले दिनेछन् भने यदि बच्चाहरू हुनुहुन्छ, तपाईँको जन्म कुण्डलीमा यदि शनि अलिकति कमजोर छ भने पढाइमा बच्चाहरूलाई जाँगर नलाग्ने, अरुचि हुने हुनसक्छ। यो कुरामा अलिकति विशेष शनिको आराधना स्तुति गरेर हरेक शनिबार शनि पिपलीको जल चढाएर या ओम सम शनैश्वराय नमः भनेर शनिदेवको आराधना स्तुति गरेर पनि तपाईँले शनिलाई शान्त पार्न सक्नुहुनेछ। भने विशेष गरेर कुनै शिवजीको साधना, शनि शिवजीको आराध्य भएको हुँदाखेरि शिवजीलाई पार्वतीलाई मान्न सक्नुहुन्छ, स्वयं शनिलाई मान्न सक्नुहुन्छ, भैरव देवतालाई मान्न सक्नुहुन्छ, अथवा इष्टदेव हनुमानका भक्तहरूलाई शनिले कहिल्यै पनि हानि नोक्सानी पुर्याउँदैनन्। र यहाँबाट पञ्चममा शनिदेव बसेर तपाईँलाई सेयर मार्केटमा भने अलिकति आँखा चिम्लेर तपाईँले सेयर मार्केटमा भने हात नहाल्नु होला, लगाउने नलगाउनु होला, यति बेला अलिकति सावधान रहनु होला। तर सप्तम स्थानमा दृष्टि पर्नु, एउटा पञ्चम प्रेम स्थानमा बस्नु, प्रेमका प्रस्तावहरू आउन सक्छन्, प्रेममा तपाईँलाई केही न केही सफलता मिल्न सक्छ र विवाहका पनि स्थिति बनेका छन्। सप्तम स्थानमा पनि दृष्टि छ, यता शुक्र चतुर्ग्रह दृष्टि हुँदै गर्दा यदि विवाहका लागि तपाईँ योग्य हुनुहुन्छ भने यो मङ्सिरको महिनामा तपाईँको विवाह हुने पक्का हुनसक्छ अथवा प्रेममा तपाईँलाई सफलता हुन्छ। त्यही प्रेम नै एउटा अरेन्ज म्यारेजमा अथवा प्रेम म्यारेजमा तपाईँको हुन सक्ने, एउटा लभ म्यारेजमा पनि परिणत हुन सक्ने सम्भावना रहेका छन् भने नयाँ नयाँ कुनै न कुनै बिजनेस व्यवसाय अफरहरू तपाईँले पाइरहनु हुनेछ। घरमा माङ्गलिक कार्यहरू हुन सक्ने पनि पूर्ण रूपमा योग बनेको छ भने कुनै पिकनिकका यात्राहरू या रमाइला मनोरञ्जनात्मक परिस्थितिहरू तपाईँको घरमा हुनसक्छ। खुसियाली तपाईँलाई छाउनेछ भने आफन्त इष्टमित्र कुनै कामदारहरू या आफ्नो आफ्नो तपाईँलाई भित्रैबाट सहयोग गर्ने खालका मनोभावनाहरू यस्ता सहयोगी मनमुटुहरूले पनि सहयोग गर्ने अवस्था यहाँ बन्न सक्छ भने शनिदेवको सीधा सप्तम स्थानमा, एकादश स्थानमा र लग्न स्थानमा दृष्टि परेको हुँदाखेरि लग्नमा तपाईँको यहाँ 7 1 8 9 10 धन स्थानमा तपाईँको शनिको दशम दृष्टि हुँदै गर्दा अलिकति दाँतमा समस्या, गिजामा समस्या, आँखामा दाहिने आँखामा तपाईँ विशेष गरेर कहीँ न कहीँ नालनाता कुटुम्बमा अलिकति उदासीनता, ब्याङ्क ब्यालेन्समा अचानक धन खर्चको योगहरू हुनसक्छ। यसमा अलिकति शनिको आराधना गर्दै अगाडि बढ्नु होला भने अब तपाईँलाई सबैभन्दा राम्रो वृश्चिक राशि हुनेहरूको लागि धनभावको स्वामी र पञ्चमको मालिक भएर बृहस्पति देवता भाग्यस्थान पनि उच्च भएर बस्दै गर्दा पिताको सुख, सहयोग, सपोर्ट, समाजको ख्याति प्राप्त, समाजमा तपाईँले आँटेका ताकेका कामहरू तपाईँलाई एउटा वर्चस्व प्रेरणाको स्रोत बन्न पाउनुहुन्छ। धर्म कर्मले साथ दिनेछ, धार्मिक तामा तपाईँको आस्था रहनेछ। कुनै मठ मठाधीश, मण्डलेश्वर, पुरोहित, कर्मकाण्डी, ज्योतिषी अथवा तपाईँ कुनै पुस्तक विक्रेता, पुस्तक सङ्ग्रहकर्ता या लेखक, राइटर, तीर्थयात्रा गाइड गर्ने खालको या कुनै पनि यस्ता सङ्घ संस्थाहरूसित अध्यक्ष, फाइनेन्ससित सम्बन्धित, ज्वेलरसित सम्बन्धित, वकिल, न्यायाधीश, जज, प्रोफेसर, टिचर, ज्योतिषी, उद्योग समाज सुधारक, उपदेशक या मोटिभेसनल स्पिकर अथवा कहीँ न कहीँ तपाईँलाई यस्ता चिजबाट तपाईँलाई फाइदा हुनसक्छ भने अर्को कुरा तपाईँको पञ्चमको लागि विद्यामा सफलता मिल्नेछ। लोकसेवाको लागि तपाईँले परीक्षा दिएर बस्नुभएको छ भने उच्च शिक्षाको लागि तपाईँलाई यहाँ उत्तम योग बनेको छ भने विदेश यात्राका पनि योगहरू पूर्ण रूपमा बन्छन्। यहाँबाट पनि धार्मिक विदेश यात्रा पनि हेरिन्छ भने अनेक प्रकारका भाग्यले साथ दिने पिताबाट, पितातुल्य व्यक्तिबाट, कुनै गुरुजनहरूबाट पनि तपाईँलाई विशेष सहयोग सपोर्ट मिल्नेछ। बृहस्पतिको दृष्टि लग्नमा र पञ्चममा पर्दै गर्दा मान सम्मान गौरव, छाती फुलाएर शिर एकदम ठाडो पारेर तपाईँ हिँड्न सक्ने एउटा समाजमा तपाईँको ख्याति त्यो प्रशंसनीय, तपाईँलाई सराहनीय तपाईँले गर्नेछन्। तपाईँले गरेको कामहरूमा सबैले तपाईँको प्रशंसा पनि गर्नेछन् र ठुला ठुला अवसरहरू तपाईँले पाउनुहुनेछ। अवश्य आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। यो त थियो एउटा मात्र राशिफल। कुनै कुरा सुन्दै जाँदा केही कुरा मैले भन्न छुटाए जस्तो लागेको छ भने अथवा केही कुरा तपाईँको मनमा सोधौँ सोधौँ जस्तो लागेको छ या नयाँ नौलो केही तपाईँले सोच्नु भएको छ केही गर्नको लागि या विदेश यात्राको लागि या आफ्नै बिजनेस व्यवसाय गर्नको लागि कुनै पनि त्यस्तो कुनै निर्णय, नयाँ निर्णय लिनमा अलिकति तपाईँलाई कन्फ्युजन अथवा केही दुःख कष्ट भइरहेको छ भने, कता जाऊँ के गरौँ भन्ने भइरहेको छ भने हामीलाई, किनकि राशिफलमा भन्दा तपाईँलाई 100% पुग्नको लागि र ढुक्क एउटा निर्णय लिनको लागि तपाईँले आफ्नो जन्मको कुण्डली चिन्ह टिप्पणी देखाउनु पर्ने हुन्छ। यसको लागि हामीले तपाईँलाई स्क्रिनमा दिएको वाट्सएप नम्बरमा या डिस्क्रिप्सनमा तपाईँले हेर्न सक्नुहुन्छ। नेपालको लागि 98 27 43 43 43 यो नम्बरमा वाट्सएपमा जोडिएर पनि सम्पर्क राख्न सक्नुहुन्छ। कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिनको लागि, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्नको लागि अथवा कुनै पनि यस्ता चिन्ह टिप्पणी देखाउन, ग्रह स्वस्ति शान्ति गर्न गराउनको लागि यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र अन्तिममा फेरि के भन्न चाहेँ भन्दा च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई धेरैभन्दा धेरै माझ सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।